नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं र चौथो तहलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 24 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले कोशी पाँचौं वा चौथोको तयारी गरिरहनु भएको छ र डेली अनलाइन एक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले हामीलाई व्हाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। साथीहरू, ग्रुप चाहिँ हाम्रो टेलिग्राममा रहेको छ, सकेसम्म टेलिग्राममा नै मेसेज गरेको राम्रो है त साथीहरू। र यो चाहिँ तपाईलाई अनलाइन एक्जाम हुन्छ, त्यसको रिजल्ट आउँछ, PDF question paper, question answer note PDF सबै उपलब्ध हुन्छ। तपाईले एनी टाइम प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ र अगाडि छुटेका सेटहरू पनि तपाईले अब जोइन गरेर पनि तपाईले प्र्याक्टिस गर्छु भनेदेखि पाउनुहुन्छ है त। अब एक्जाम आउन 10-15 दिन मात्रै बाँकी रहेको छ कोशी पाँचौंको हैन, 15-20 दिन बाँकी छ र यो टाइम भनेको चाहिँ एकदमै बेस्ट टाइम हो। तपाईले फर्स्ट पेपरमा चाहिँ एकदमै राम्रो नम्बर ल्याउनु पर्ने हुन्छ, किनकि यसको 100% नै जोडिन्छ। तपाई पोस्टिङ हुने र नहुने डिसिजन चाहिँ फर्स्ट पेपरमा नै हुने गर्छ। त्यो हुनाले चाहिँ यसलाई चाहिँ एकदमै ख्याल गर्नु होला साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, संसारको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी मैनालोआ कति फिट अग्लो रहेको छ भनेर भनेको छ है। 11,000 फिट, 13,000 फिट, 15,000 फिट, 17,000 फिट भनेर दियो। यसको राइट एन्सर के हो त भन्दा अप्सन बी 13,000 फिटमा चाहिँ रहेको छ। नेक्स्टमा हेर्छौँ, यो अमेरिकामा पर्छ हैन, अमेरिकामा पर्छ, यो कुरा पनि ख्याल गर्नु होला। विभिन्न भौगोलिक उपनाम र देश वा स्थान बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। विभिन्न भौगोलिक उपनामहरू, त्यो उपनाम कुन देश वा स्थानको हो त त्यो चाहिँ जोडा मिलाउनु पर्नेछ है त। अब यहाँ दियो गुलाबी सहर भनेर दियो। गुलाबी सहर यहाँ दिएका मध्ये कुन देशलाई वा स्थानलाई भनिन्छ हैन? पुड्काको देश, उत्तरको भेनिस र इम्पायर सिटी भनेर भनेको छ है साथीहरू। गुलाबी सहर भनेर जयपुर भारत हैन, ए को ग हुनु पर्यो, ए को ग नभएको चाहिँ हाम्रो के हुने भयो त गलत हुने भयो। त्यसै गरेर पुड्काको देश भनेर कुन देशलाई चिनिन्छ? यहाँ त देश दुईवटा छ हैन, एउटा मात्रै छ त, एउटा मात्रै रहेछ। यसको मतलब नेदरल्यान्डलाई भन्निएला भनेर यसै गेस लगाउन पनि सकियो। दुईको ग हुनु पर्यो, दुईको ग दुईवटैमा छ। उत्तरको भेनिस भनेको छ, यो चाहिँ कुनलाई हो त? स्टकहोम स्विडेनलाई हो हैन। त्यसै गरेर इम्पायर सिटी भनेको कुन भयो त? न्युयोर्क हुने भयो। हाम्रो राइट एन्सर के भयो त? अप्सन सी हुने देखियो है त। त्यसै गरेर नेक्स्ट हेर्छौँ है त, 3 मा रहेको छ औद्योगिक क्रान्तिको समयमा जेथ्रो तुलले ड्रिल मेसिनको आविष्कार कहिले गरेका थिए भनेर भनेको छ। सन् 1715 मा, सन् 1716 मा, सन् 1717 मा वा सन् 1718 मा भनेर दियो। र यसको राइट एन्सर के हुन्छ त साथीहरू, तपाईले गेस गर्न पनि सक्नुहुन्छ। यसको राइट एन्सर हो अप्सन सी, सन् 1717 मा चाहिँ आविष्कार गरेका थिए है। ग्रिल मेसिन भनेको के त? ड्रिल मेसिन। ग्रिल भनेको मैले ड्रिल मेसिन भनेको चाहिँ खन्ने मेसिन है, खन्ने मेसिन, खन्ने मेसिनको भनेर भनेको छ है त। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ, तल दिएका महानगरपालिकाको वडाको अवस्थामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेको छ। पोखरा महानगरपालिका भनेर भन्यो, यो चाहिँ महानगरपालिका भनेको है, नगरपालिका भनेर दिएको छ। अब यहाँ दिएका जोडा मध्ये कुन मिल्दैन त त्यो गेस गरौँ है त। पोखरा महानगरपालिकामा 33 वटा छन् भनेर भनेको छ, यो ठिक छ कि छैन? त्यसै गरेर काठमाडौँ महानगरपालिकामा 32 वटा रहेका छन् भनेको छ। वीरगञ्ज महानगरपालिकामा पनि 32 वटा भन्यो र विराटनगर महानगरपालिकामा कतिवटा भन्यो त? 29 वटा भनेको छ। 29 वटा हो त यो? होइन हैन, यो चाहिँ कतिवटा हो त? 19 वटा हो। सो हाम्रो नमिल्ने अप्सन के रहेछ त? अप्सन डी रहेछ। कोशी प्रदेशको ताप्लेजुङ र तेह्रथुम भए जस्तै कर्णाली प्रदेशको के होला भनेर हामीलाई दिएको छ है त। अब तपाईले गेस गर्न सक्नुहुन्छ यसको राइट एन्सर के हुन्छ। कोशी प्रदेशको ताप्लेजुङ र तेह्रथुम भए जस्तै ताते हैन, कर्णाली प्रदेशको के होला? डोल्पा र सुर्खेत। अब यो के दियो त लजिक यहाँ तपाईले थाहा पाउनुपर्छ हैन। यो चाहिँ डोल्पा सबैभन्दा ठुलो जिल्ला हो क्षेत्रफलको आधारमा। अब पहिला यो हेर्नुभन्दा पनि कोशी प्रदेशको हेर्नु पर्यो हामीले। कोशी प्रदेशको ताप्लेजुङ सबैभन्दा ठुलो जिल्ला हो, तेह्रथुम सबैभन्दा सानो जिल्ला हो। त्यस्तै कर्णाली प्रदेशको पनि सबैभन्दा ठुलो जिल्ला कुन हो त? पहिला ठुलो जिल्ला चाहियो, त्यसपछि सानो जिल्ला चाहियो है त। जस्तो रुकुम पश्चिम र डोल्पा भन्यो, रुकुम पश्चिम र डोल्पा होला त? हुँदैन, किनभने यहाँ पहिला हामीलाई ठुलो दिएको छ, त्यो हुनाले यो भएन। डोल्पा त दियो तर सुर्खेत सबैभन्दा सानो हो त होइन, त्यो हुनाले यो पनि भएन। डोल्पा र रुकुम पश्चिम भन्यो, डोल्पा सबैभन्दा ठुलो, सबैभन्दा सानो रुकुम पश्चिम ठिक छ, सुर्खेत र दैलेख भनेको छ, यो पनि मिलेन। सो हाम्रो राइट एन्सर के हुने भयो त साथीहरू? Option C. नेपालको कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 13वटा, 14वटा, 15वटा वा 12वटा भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन के त? अप्सन बी है त, हैन। तपाईले हाम्रो ग्रुप जोइन गर्नुभयो भने सबै कुराहरू चाहिँ तपाईले पाइहाल्नुहुन्छ, सबै तपाईले प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। 9861582933 मा चाहिँ तपाईले हामीलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ है त। नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ भनेर भनेको छ हैन। यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन सी, सार्वजनिक नीति निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास है त। सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु सोह्रौं योजनाले राखेको सोच, लक्ष्य र उद्देश्य वा रणनीति मध्ये कुन रूपमा अङ्गीकार गरेको छ भनेर भन्यो। यसको राइट एन्सर अप्सन ए, सोच अन्तर्गत रहेको छ है त। नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषणमाथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ भनेर भनेको छ हैन। आफ्नो बुद्धिले हैन, आफ्नो कमन सेन्स युज गर्नुपर्ने जस्तो क्वेसन हो, सोधेकै क्वेसन हो है साथीहरू। यो कता शिक्षक सेवातिर सोधेको हो, यता मिल्ने क्वेसनहरू राखिएको है त। कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यातमा प्रवर्धन, किनकि नेपाल कृषि प्रधान देश हो नि त हैन। अब यस्तो हुने कुरो भएन। घरेलु बजारमा उत्पादनमा वृद्धि मिल्छ तर त्यति मध्ये बेस्ट। दिएका मध्ये कुन दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन भनेको छ। अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भन्ने चाहिँ मिल्दैन है त। नेपालको राष्ट्रिय बजेटमा जलवायु संकेत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको हो? आर्थिक वर्ष 2068-69, अप्सन ए। डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो तालको स्थानीय नाम के हो भनेको छ। यसको राइट एन्सर अप्सन ए, रिग्मताल। कुमारीको रथयात्रा आरम्भ गर्ने मल्ल राजा को हुन् भनेर भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? प्रताप मल्ल, जयप्रकाश मल्ल, भूपतिन्द्र मल्ल वा जयस्थिति मल्ल भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी, जयप्रकाश मल्ल। दक्षिण पूर्वी एसियाली राष्ट्रबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो भनेर भनेको छ। आसियन है त, अप्सन डी। त्यसै गरेर अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11 देखि 12 सम्म भएको कोप 29 मा उठान भएका विषयमा नपर्ने विषय कुन हो भनेर भनेको छ। दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने कुरा चाहिँ होइन। सो राइट एन्सर पनि यही भयो त। नेक्स्टमा हेर्छौँ, तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेर भनेको छ। लफेप धार्मिक पर्व थकाली जातिको पर्व हो। किसान जातिको विवाह भन्दै भन्दै यसरी दिएको छ। यति मध्ये चाहिँ हामीलाई के चाहिएको छ यो तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ है। यसको राइट एन्सर अप्सन ए है त। नेक्स्टमा जान्छु। तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन भनेको छ। नेवारी र मैथिली भाषा लोकप्रिय थियो भन्ने चाहिँ मिल्दैन। नेक्स्टमा जान्छु म। तपाईँलाई इङ्ग्लिस, नेपाली र आइक्यूको चाहिँ विशेष गरेर फिडब्याक हुन्छ, अरू एन्सर नोट त तपाईँलाई ग्रुपमा आइहाल्छ है त। तलका मध्ये कुन पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन भनेको छ। नेपालको कुल क्षेत्रफल 68% भूभाग ओगटेको छ क्षेत्रफलको हैन पहाडी प्रदेशले। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ भन्यो, यो मिल्दैन हैन, होइन त साथीहरू? हामीलाई के भनेको छ, नमिल्ने त चाहियो हैन। अप्सन सी अरू सही छ है त, बी यसको राइट एन्सर। नेपालको संविधानमा आधारभूत तहको शिक्षा सम्बन्धमा के व्यवस्था गरिएको छ भनेको छ। आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुने भनिएको छ। तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दियो है त क्वेसन नम्बर 20 मा। र यसको राइट एन्सर चाहिँ यहाँ दिएका भनाइहरू विचार गरेर दिनुपर्नेछ। जस्तो नुवाकोटको शिखरबेसी चामलका लागि प्रसिद्ध छ, ठिक छ। नाकुण्ड रसुवामा पर्छ, ठिक छ। नेपालमा प्रदेश सभा तर्फ 10 निर्वाचन क्षेत्र भएको एउटा मात्र जिल्ला काठमाडौँ हो, ठिक छ होइन। काठमाडौँ यहाँ लेखाएको छैन तर त्यही हो होइन। नेपालमा तराईका जिल्ला 21वटा रहेका छन्, सबै सही भयो। बेलौरी दिएका मध्ये कुन जिल्लाको पुरानो सदरमुकाम हो भनेको छ। जाजरकोट, बैतडी, डोल्पा, कञ्चनपुर भन्यो। यसको राइट एन्सर के हो त? अप्सन डी कञ्चनपुर है त। तलका मध्ये कुन मल्ल राजाले व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए भनेको छ। जयस्थिति मल्ल। तलका भनाइबारे अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यी सबै भनाइ ठिक छन्, तपाईँले हेर्न सक्नुहुन्छ। म एन्सर नोटमै राखिदिन्छु है त यी कुराहरू। सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको भनेको छ 1994मा। सिआरटी कुन रोगसँग सम्बन्धित छ भनेको छ यो क्यान्सर। राष्ट्रिय जनगणना 2018 अनुसार नेपालमा यादव जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन डी 4.21% है त। नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेको छ। तेर्सो, 11औं र 18औं, अप्सन ए हुने भयो हैन। मानव विकास सूचाङ्क 23-24 मा नेपाल कति स्थानमा रहेको थियो भनेको छ 146औं स्थानमा है। यो अलि पहिलाको दियो क्यारे। 2024 को पानी सम्मेलन कति हो भनेको छ, यो 10औं त हो हैन। नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बने भनेको छ सन् 2024 जुन 7 मा। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी कि विश्व कीर्तिमान गर्ने पर्वतारोही को हुन् भनेको छ कामी रिता शेर्पा। अब हेर्छौँ हामीले नेपालीको हेर्छौँ है त। कोशी प्रदेशमा चाहिँ नेपालीको क्वेसनहरू पनि सोध्छ हैन। दिएको वाक्यमा रेखाङ्कित गरिएको शब्दको पदवर्ग छुट्याउनुहोस्। रोहित भनेको छ, यो रोहितलाई रेखाङ्कित गरेको छ भनेको छ। नाम, सर्वनाम, विशेषण, क्रियापद भनेको छ, यो नाम हो है त। Choose the correct form of the verb भनेको छ। She dot dot to school every day, go, going, goes, gone. यसको राइट एन्सर हुन्छ go, she goes to school हैन। V5 use हुन्छ है, यो चाहिँ सिङ्गुलर हो, सिङ्गुलरसँग V5 हुन्छ। यदि त्यहाँ आई भएको भए गो हुने थियो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हैन। V1 र V5 कसले लग्छ भन्ने कुरा ख्याल गर्नु पर्यो, त्यही हो है त। तल दिएका शब्दहरू मध्येबाट शुद्ध शब्द पहिचान गर्नुहोस्। दीर्घकालीन भनेको छ। दीर्घकालीन कस्तो हुन्छ साथीहरू? दीर्घकालीन हुन्छ हैन, ध आउने कुरो भएन। दीर्घकालीन, दीर्घकालीन यो टाइपले हुन्छ है त। यो एउटा यो दीर्घकालीन यस्तो कहाँ छ त? दीर्घकालीन, यही हो। अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने देखिन्छ है। यो चाहिँ बागमती पाँचौँमा यही सोधेको थियो है, दीर्घकालीन नै सोधेको थियो एउटा गत वर्ष, अहिले पनि सोध्न सक्छ, ख्याल गर्नु होला, यता सोध्न सक्छ। कम्प्लिट the given series भन्यो कि एउटा छुट्यो हाम्रो यहाँ। चुज the correct sentence भनेको छ, उपयुक्त वाक्य छनौट गर्नुपर्नेछ। She doesn't like tea, doesn't like, don't like भनेको छ होइन, don't like भन्नु डजन्ट हुन्छ, V5 हुन्छ यसमा, त्यही ऐकै हो है कुरो। She doesn't like tea, like doesn't आइसक्यो भनेपछि यहाँ लाइक्स हुँदैन, लाइक मात्रै हुनुपर्ने हो। She doesn't like tea, option C right छ। He not like त कुनै कुरै भएन है। कम्प्लिट the given series भन्यो, आइक्यूको हेरौँ है त। अब यो सिरिज कस्तो दिएको छ हामीलाई भन्दा साथीहरू, 1 दियो होइन, 2 दियो, त्यसपछि 6 दियो होइन, 24 दियो, 120 दियो, 120 पछि वाट दिएको छ। अब यो कसरी बढेको छ त भन्दा साथीहरू, यो 1 छ, यो चाहिँ कसरी हो भन्दा 1 प्लस 1 इन्टु 1 गर्यो, त्यस बराबर 2 आयो।
त्यही 2 यहाँ लेखेको छ। यही आएको 2लाई फेरि के गर्यो, अब चाहिँ 2 प्लस पहिला चाहिँ हाम्रो के गरेको छ, गुणान गरेको छ क्यारे है, 6 निकाल्नु पर्ने छ हामीले। 2 प्लस 2 इन्टु 2 गरियो भनेपछि त 4 दुना 8 हुन्थ्यो हैन। पहिला चाहिँ हाम्रो गुणान गरेको जस्तो देखियो है त। 2 हाम्रो यो कसरी गएको रहेछ साथीहरू, फर्मेट भनेर हेर्दा चाहिँ यसरी गएको छ। यसमा चाहिँ 1 इन्टु 1 गरेको छ हैन, प्लस 1 गर्यो के, 1 प्लस 1 बराबर 2 गरेको हो। यसरी चाहिँ हाम्रो कति भयो त, 2 भयो। त्यसै गरेर जुन 2 आएको छ त्यही यहाँ लेख्यो, त्यसपछि 2 इन्टु 2 गर्यो प्लस 2 गर्यो, यो 4 प्लस 2 गरेर 6 आयो। फेरि त्यही 6लाई यहाँ लेख्यो, त्यसपछि 6, अब के गर्ने त, फेरि 6 इन्टु 6 गर्ने हो त होइन, 1 गरियो 2 गरियो अब 3 गरियो है, प्लस यता चाहिँ त्यही अङ्क जोड्ने। भन्नुको मतलब यसलाई फर्मुलामा हेर्दा कस्तो भयो त, n into 1 plus n भयो। अब नेक्स्टमा के हुने भयो त, n into 2 plus n हुने भयो। नेक्स्टमा के हुने भयो, n into 3 plus n हुने भयो र नेक्स्टमा चाहिँ n into 4 plus n, यसरी गएको है। फेरि उही गुणा यहाँ 1 इन्टु 1 भयो, यता 2 इन्टु 2 भयो, 6 इन्टु 6 किन भएन त भन्ने होला, त्यो चाहिँ डाउट नमान्नु होला। n भनेको चाहिँ यहाँ दिएकै यही 24, यी सबै n हुन् हैन, यसरी गएको। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्नेछ। अब यसरी हेर्दा कति हुने भयो त साथीहरू, 6 3 18 मा 6 24 भयो, यही 24 यहाँ लेख्यो। अब 24 आइसकेपछि 24 इन्टु कति त, यहाँ 3 आएपछि अब 4 हुनु पर्यो, प्लस 24 त हुने नै भयो है। 9 र 6 96 प्लस 24 कति भयो, 120 भयो हैन। त्यही 120 यहाँ लेख्यो। अब 120 यहाँ लेखिसकेपछि अब के हुने भयो त साथीहरू, 120 पछि अब 4 लेख्यौँ हामीले, 5 हुने भयो हैन। 120 इन्टु 5 प्लस 120 नै हुने भयो होइन त। अब 100 500 600 हुने भयो है गुणा गर्दा, 100 इन्टु 5 500, 20 पन्जे 100, 500 र 100 अर्थात् गुणा 12 पन्जे 60, 0 को 0 गरे पनि भयो। प्लस अब यो जोड्नु पर्यो, 120 जोड्नुहोस्, 120 जोड्दा कति हुन्छ त, 600 प्लस 120 इक्वल टु 720। यो चाहिँ हाम्रो के भयो त, फाइनल एन्सर भयो है। यो चाहिँ तपाईँलाई बुझाउँदा लामो जस्तो लाग्यो होला, तर होइन है त, एकदमै सजिलो र छोटो, सर्ट एन्ड स्विट टाइपको हो। यो भयो सी। नेक्स्ट जान्छौँ 37 मा। In the following find out the alternative which will replace the question mark भनेको छ। अब यहाँ के दिएको छ साथीहरू, क्वेसन नम्बर 37 मा तपाईँले हेर्नुभयो भने यता 9 दियो हो, 9 को 5 भए जस्तै 25 को कति होला भनेको छ। 9 को 5 भए जस्तै 25 को के होला त भनेर भनेको छ। अब यसमा तपाईँले हेर्नुहुन्छ भने अब 9 को 5 कसरी होला, 9 छ, तपाईँले गेस गर्नुहोस् है, अप्सन दिएको छ 7 9 11 13। मैले भन्दा पहिला तपाईँले एन्सर कमेन्ट गर्नुहोस्। यसरी दिएको छ हैन, यसरी दिएको छ। यसरी दिँदा अब यो तपाईँले के सोच्न सक्नुहुन्छ, यो 9 छ त्यसपछि यता 5 छ भनेपछि यो 5 मा तपाईँले यसलाई नै अन्डर रुट गर्ने, 9लाई 3 आउँछ प्लस 2 गर्यो कि भन्ने हुन्छ। यता पनि 25 आयो, यसलाई अन्डर रुट गर्ने 5 हुन्छ, प्लस 2 गर्दा कति हुन्छ, 7 हुन्छ। एउटा त्यो पनि लजिकले यहाँ 7 भन्ने दिएको छ, त्यो पनि एन्सर हुन सक्छ। तर मैले राखेको चाहिँ एन्सर कीमा हुने चाहिँ के हो त, त्यो होइन है त। के हो त भन्दा यो 9 छ, 9मा प्लस 1 जोड्नुहोस्, डिभाइडेड 2 गर्नुहोस्, 5 आउँछ नि। त्यस्तै 25मा 2 र 5 25 प्लस 1 गर्नुहोस्, 26 हुन्छ, डिभाइडेड 2 गर्नुहोस्, 13 दुना 26। सो हाम्रो राइट एन्सर चाहिँ अप्सन बी हो। मिल्न त अप्सन ए पनि एउटा लजिकले मिल्छ, तर लोकसेवाले तपाईँको एन्सर कीमा जे राखेको छ त्यही नै मान्ने हुन्छ कि तपाईँको लजिकले काम गर्दैन। यदि तपाईँले 7 भन्नुभयो भने अहिले you're wrong है त। नेक्स्टमा हेर्छौँ 38 मा उपयुक्त बिन्दु विकल्प पत्ता लगाउनुहोस्, find the suitable dot situation भनेको छ। यहाँ चाहिँ डट सिचुएसन कस्तो अवस्थामा छ त भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ त्रिभुज, यो त्रिभुज, यो त्रिभुज हो र यो वृत्त, त्रिभुज र वृत्तमा चाहिँ तपाईँको रहेको छ हैन। एउटा यसरी आएको छ, यस्तो यस्तो यहाँ राखेको छ। यसको मतलब यसमा राख्न एमा चाहिँ मिल्दैन, कतै पनि मिल्दैन, किनकि यिनीहरू कटेकै छैनन् त्रिभुज र वृत्त होइन त, ट्रायङ्गल एन्ड सर्कल। अब यहाँ चाहिँ राख्न मिल्छ है, यहाँ चाहिँ ट्रायङ्गल र सर्कलको बिचमा यहाँ राख्न मिल्यो। त्यसपछि अर्को कहाँ राख्नु पर्ने हो, वृत्तमा मात्रै राख्नु पर्ने हो हैन, यता मात्रै राख्नु पर्ने हो। अर्को त तपाईँको कसरी गएको छ, यसरी आएको छ। यसको मतलब यहाँ भनेको चाहिँ यो वृत्तमा मात्रै हो। यसको मतलब वृत्तमा मात्रै राख्नको लागि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। सो हाम्रो राइट एन्सर अप्सन बी तिर गयो भनेर भन्न मिल्यो है त। के भनेको छ, which one of the following diagram correctly represents relationship among author, teacher and male भनेको छ। अथर भनेको चाहिँ थाहा पाउनु पर्यो है, लेखक हो। राइटर भनेपछि बुझ्नुहुन्थ्यो होला, टिचर भनेको भइहाल्यो, मेल भनेको चाहिँ पुरुष। अब एउटा पुरुष छ, त्यो पुरुष लेखक हुन सक्छ, तर सबै पुरुष लेखकै हुन्छन् भन्ने छ त छैन। यो मेल हो, यो लेखक हो, तर कोही कोही पुरुष, यी पुरुषहरूमध्ये है, यी पुरुषहरूमध्ये जस्तो यो पुरुष भयो, यो भागहरू यो पुरुष मान्यौँ हामीले हैन, यो भाग पुरुष मान्यौँ, यी सबै चाहिँ तपाईँको लेखकै हुन्छन् भन्ने छैन नि त। डक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, डिजिटल क्रिएटर हुन्छन् हैन, जे पनि हुन सके। त्यो हुनाले सबै होइनन् तर केही मात्रामा हुन्छन्। त्यसपछि यो जुन बिचका छन्, यी बिचका चाहिँ लेखक पनि हुन्, मेल पनि हुन् हैन, र यी चाहिँ मेल मात्रै हुन् तर लेखक होइनन्, यिनी चाहिँ महिला लेखक पनि त हुन्छन्। यसरी गयो। त्यसपछि अर्को के भन्यो, टिचर। कोही पुरुष टिचर हुन्छन् र लेखकले पनि पढाउँछन् हैन। लोकसेवै पढाउने सरहरूले पनि के हुन्छ, किताब लेखाए पनि हुन्छन्, पढाए पनि हुन्छन् नि त। यो बिचको जुन रहेको छ त्यो चाहिँ लेखक पनि हुन्, पढाउन पनि पढाउँछन्, प्लस उनीहरू पुरुष पनि हुन् यी बिचको। यसरी हाम्रो के हुँदो रहेछ त साथीहरू भन्दा यो चाहिँ तिनवटैमा पर्ने हुनुपर्दो रहेछ, जुन अप्सन एमा रहेको छ। जान्छौँ नेक्स्टतिर जान्छौँ है हामी साथीहरू। 40मा एकजना व्यक्तिले एउटा सामान रु 450 मा किनेर त्यसलाई विक्रय मूल्यको 10% नाफामा बेच्दा सो सामानको विक्रय मूल्य कति थियो भनेर भनेको छ। अब यसलाई एक्स मानेर तपाईँले विक्रय मूल्यलाई एक्स मानेर गर्दा पनि हुन्छ वा अप्सनबाट चेक गर्दा पनि हुन्छ। अब अप्सनबाट चेक गर्न चाहिँ अलि टाइम पनि लाग्छ, जस्तो मलाई त थाहा छ यसको एन्सर अप्सन डी हो। अब डी भएपछि छ भने विक्रय मूल्य 500 हो, 500 सो सामानको 10% नाफामा विक्रय मूल्यको 10%, यसको 10% 50 हुन्छ, यो पनि थाहा छ हैन। लास्टको एउटा डिजिटको अगाडि दशमलव राखियो भनेपछि के हुन्छ, त्यो 10% हुन्छ। अब यतिमा बेचियो भने अब यो 450 आयो कि आएन त हैन, क्रय मूल्य यो चाहिँ एसपी भयो, यो प्रोफिट भयो, यो चाहिँ के भयो, अब सिपी हामीलाई 450 मिल्यो भनेपछि मिल्यो। अब 500बाट 50 घटाउनु 450 आउँछ, यसरी त मिल्छ, यसरी गर्दा पनि हुन्छ। अलि टाइम अब यो गर्दै चाहिँ गर्दै जानु पर्यो नि त हैन, टाइम लाग्छ। अथवा तपाईँले के गर्दा पनि हुन्छ भन्दा एक्स मानेर गर्दा पनि हुन्छ। अब एक्स मानेर गर्नुभयो भने एसपी तपाईँले एक्स मान्नुभयो, 10% नाफामा बेच्दा सो सामानको विक्रय मूल्य कति थियो होला भनेर भनेको छ। एसपी यति भयो। अब यसको प्रोफिट निकाल्नको लागि के हुनु पर्यो त, 450 प्रोफिट जहिले पनि के हुन्छ, एसपी एक्स माइनस 450 हुने भयो प्रोफिट। यो भनेको चाहिँ एक्सको कति पर्सेन्ट हो, एक्सको 10% प्रोफिट भनेको एक्स भनेको एसपी भयो, यसैको 10% बाई 100 हुन्छ, भन्नुको मतलब एक्स बाई 10। यसरी जानु पर्यो हैन, एक्स बाई 10 बराबर चाहिँ x minus 450 हुँदो रहेछ। यसरी जानु पर्यो। अब यसरी जाँदा चाहिँ तपाईँको के हुन्छ साथीहरू भनेर भन्दा अब यो र यो गुणान हुने भयो, यतातिर गुणान हुने भयो, 10x minus 450 0 x बराबर हुने भयो। अब यो यसलाई अगाडि ल्याइदिउँ, यसलाई पछाडि लगिदिउँ। यसरी जाने हो भने के हुन्छ, 4500 is equal to 10x minus x हुन्छ, 9x हुने भयो। 4 र 5 4500 बराबर, यो यता आएर घट्ने भयो, जसरी पनि आउने त त्यही नै हो, होइन त? अप्सनबाटै चेक गर्दा पनि मिल्छ, यसरी गर्दा पनि मिल्छ। You can choose one of these options है त। ओके, हामी नेक्स्टतिर जान्छौँ। एक्स चित्रमा रहेका तीनवटै चित्र कुन विकल्पमा भेटिन्छन् भनेको छ। In which option you can find all these three figures भनेर सोधेको छ। अब यसमा चाहिँ यसो हेर्नुभयो भने चाहिँ थाहा हुँदैन, अब यो चाहिँ एकचोटि प्र्याक्टिस गरेको हुनुपर्छ है। यसरी हेर्ने हो भने यहाँ चाहिँ 1 2 तीनवटै अप्सनहरू भेटिन्छन् है त। अप्सन बीमा यता पनि मिल्ला जस्तो लाग्छ, एकचोटि प्र्याक्टिस गर्नु भएन भने ठ्याक्कै अलि थाहा हुँदैन, प्र्याक्टिस गर्नु पर्यो है त। तल दिएको चित्रमा वर्गको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ रेगुलर पहिला गर्छौँ 1 2 3 हैन, 1 2 3। यहाँभन्दा माथिको हेर्न चाहिँ हामीले कति 14वटा हुँदो रहेछन् हैन। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर गर्ने हो हैन। तीनवटा छन् नि त, जस्तो 1 2 3, यता पनि 1 2 3वटा छ भनेपछि 9 13 1 14, 14वटा यहाँ भए। अरू चाहिँ गर्ने 1 2 3 4 5 6वटा पनि भए हैन, 20वटा त यहीँ भइहाले। प्लस अब अरू पनि हुन्छन् यसमा। तपाईँले योबाट हेर्नुभयो भने एउटा हुन्छ, त्यसै गरेर यहाँ दुईवटा हुन्छ, यस्तै यता तीनवटा हुन्छ, यस्तै यता चारवटा हुन्छ, चारवटा भए। त्यसपछि अरू पनि हुन्छ। कस्तो हुन्छ भन्दा हामीले यसरी यहाँसम्म मात्रै हेरेका छौँ हैन। एउटा यहाँबाट हेर्नुभयो भनेपछि तीनवटासम्म हुन्छ, अर्को यहाँबाट हेर्नुभयो भने तीनवटासम्म हुन्छ, प्लस 2 यति नै हो, 26वटा हुने रहेछ। ओके, खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यसलाई पनि दुई तीनवटा अप्सनबाट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 43 मा यसको राइट एन्सर के हुन्छ तपाईँले गेस पनि गर्न सक्नुहुन्छ। जस्तो अब यहाँ चाहिँ तल ठुलो दिएको छ, यसको मतलब माथि जोड घटाउ गुणान स्क्वायर किप केही गरेर पनि यो तलको निकाल्ने होला जस्तो लाग्छ हैन। अब यहाँ 1 11 120 दियो, यसलाई कसरी गर्न सकिन्छ त एउटा भन्दा यसको स्क्वायर 1 हुन्छ, यसको स्क्वायर 121 हुन्छ। यो 121बाट 1 घटाएर 120 निकाल्न सकिन्छ। त्यस्तै यसको स्क्वायर कति हुन्छ, 4 हुन्छ है। यसको स्क्वायर कति हुन्छ त 4 र 9 49 हुन्छ। हामीले निकाल्नु पर्ने छ 4 र 5 45 हैन। 2 को स्क्वायर 7 को स्क्वायर, अब 4 यो घटाउँदा यति नै आउँछ। यसरी गर्दा पनि यसको स्क्वायर 9 हुन्छ, यसको स्क्वायर 25 हुन्छ, 25मा 9 घटाउनु 16, यसरी गर्दा पनि हुन्छ हैन। यही लजिकले राखेको हो मैले, तर अर्को तरिकाले गर्दा पनि यो चाहिँ मिल्छ। म अर्को तरिकातिर गइनँ है त, यही नै हो। नेक्स्ट जान्छु। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त होला भनेर भनेको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा साथीहरू, यहाँ चाहिँ यो यस्ता यो गोलो सर्कलमा एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, चारवटा लाइन छन् यसमा, अर्थात् यस्तो अलि छैन यो हैन। जस्तो यो सर्कल छ, एउटा दुईटा तिनटा चारवटा छ, यो अर्कोमा चाहिँ 1 2 3वटा छ र अर्कोमा चाहिँ दुईवटा छ हैन। अब यो यसमा पनि पहिला यहाँ चारवटा, तिनवटा, दुईवटा, तिनवटा, दुईवटा, चारवटा छ, अर्थात् यही दोहोरिएको छ कि यहाँ दुईवटा चारवटा, अब कति हुनु पर्यो, तिनवटा हुनु पर्यो कि। जस्तो जसरी पनि 2 3 4 छ, जसरी पनि 2 3 4 छ, 2 3 4 हुनु पर्यो, चारवटा तिनवटा भएको वाला चाहिँ हाम्रो राइट एन्सर अप्सन एमा छ। यसमा जान्छु। समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। यो गोलोहरू यता छन्, त्यस पछाडि यसमा यता गयो, त्यसपछि माथि गयो, अब यता आउनु पर्थ्यो, माथि नै बस्यो, सो डी डिफ्रेन्ट भयो। फेरि हेर्नु होला नबुझे। यस जान्छौँ, चित्र विकल्पमा भेटिन्छ भनेको छ एक्स चित्र, find the embed figure of X figure भनेको छ। यो चाहिँ कहाँ भेटिन्छ भन्दा यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने यसैमा छ है त, हैन, Option B. Fruits, pear and grass भनेको छ। यो चाहिँ के हो त? घाँस, हैन, यो चाहिँ फल फुल भयो, फुल, यो चाहिँ नासपति है त, यो पियर भने। अब के हुन्छ त? यो फलफुलभित्र नासपति पर्छ, ग्रास डिफ्रेन्ट हुन्छ, अप्सन डी। नेक्स्ट जान्छु। तल दिएको त्रिभुजमा चित्रमा त्रिभुजको संख्या पत्ता लगाउनुहोस् भनेर हामीलाई दिएको छ। अब यसमा चाहिँ 1 2 3 4 5 दुना 10वटा हुन्छन्, यसको दोब्बर हुन्छ। त्यसपछि यो बिचमा यो लाइन काटेको कारणले चाहिँ अरू दुईवटा त्रिभुज चित्र बन्छ कि कतिवटा बन्छ? दुईवटा, एउटा यो बन्छ, अर्को यो बन्छ र 12वटा हुन्छन् है त। यसमा चाहिँ तपाईँको 10वटै हुन्छ है। यो घुमेर हेर्नु होला, घुमाएर हेर्नु होला, घुमेर भन्दा पनि। कुनै सामान यतिमा बेच्दा केही नोक्सान र यतिमा बेच्दा केही नाफा हुन्छ, नाफा र नोक्सान बराबर भए उक्त सामानको क्रय मूल्य, यी दुईटा जोडेर डिभाइडेड 2 गर्ने भनेको थिएँ होइन। 600 जोड्दा 600 भयो 300। कम्प्लिट the given series भन्यो, यो 360 प्लस 340 जोड्नुहोस्, त्यसपछि 2 गर्नुहोस्, गर्दा 300 हुन्छ। यो कस्तो अवस्थामा गर्नु मिल्छ भन्दा कुनै सामान बेचियो यदि नाफा र नोक्सान बराबर छ भने चाहिँ गर्नु मिल्छ है। क्रय मूल्य अब त्यही नै हो है त यसको best logic. Complete the given series भन्यो 23 को 25 हैन, 23 25 49, अब के आउला त भनेर भनेको छ। यो मिलाउनु भयो भने चाहिँ तपाईँको आइक्यू लेभल ठिकै छ है त। जस्तो कति भन्यो, 23 दियो, त्यसपछि 25 दियो, त्यसपछि 49 दियो एन्ड what भनेको छ। अब यसमा चाहिँ अलि फरक छ, यो 23 छ जुन 2 र 3 23 छ, यसमा चाहिँ यो 2 प्लस 3 जोड्नुहोस् कति हुन्छ, डिजिट सम अफ डिजिट 2 र 3 को 23 को सम अफ डिजिट 5 हुन्छ, 5 हुन्छ। यही 5 लाई स्क्वायर गर्नुभयो भने कति हुन्छ, 25 हुन्छ। त्यही 25 लाई यहाँ लेखेको छ। अब फेरि यही 25 को सम अफ डिजिट 2 प्लस 5 गर्नुहोस् कति हुन्छ, 7 हुन्छ हो, 7 हुन्छ। यसैको स्क्वायर गर्नुहोस् 49 हुन्छ। अब यो 49 जुन आएको छ यसको पनि सम अफ डिजिट गर्दा 4 प्लस 9 गर्दा 13 हुन्छ। यसको स्क्वायर गर्नुहोस् कति हुन्छ त 169, अप्सन सी राइट एन्सर हुन्छ। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि चाहनुहुन्छ भने मिसन कोशी ग्रुप जोइन गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ वा टेलिग्राम गर्नुहोला है। सकेसम्म टेलिग्राम नै ठिक हुन्छ। 9861582933 मा। See you again with next video. Bye.